आजको यो सार्वजनिक सुनवाई कार्यक्रम औपचारिक रूपमा सुरु गर्ने यहाँहरूमाझ अनुमति चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। म बुद्ध नेपाली, रेडियो मरिन 102.7 मेगाहर्जको स्टेसन म्यानेजर र आजको यो कार्यक्रमको सहजीकरण हामीले नै जिम्मेवारी पाएका छौँ रेडियो मरिनले। त्यसैले यो कार्यक्रम आज सार्वजनिक सुनवाई वडा नम्बर 7 को सहजीकरणको भूमिकामा हामी उपस्थित भएका छौँ। र यो कार्यक्रमलाई विशेष गरी सार्वजनिक सुनवाईलाई चाहिँ वडा कार्यालय र गाउँपालिकाले प्रवाह गर्ने सेवा सुविधा र विभिन्न वस्तुहरूको गुणस्तरीयता कस्तो छ, सेवा प्रवाहमा सुशासन, पारदर्शिता, जवाबदेहिता कस्तो छ भनेर नागरिकले महसुस गर्ने, नागरिकको तर्फबाट नागरिकका जिज्ञासा प्रश्नहरू हुन सक्छन्। ती प्रश्न चाहिँ नागरिकले जनप्रतिनिधि कर्मचारीलाई प्रत्यक्ष रूपमै राख्ने र प्रत्यक्ष रूपमै त्यो समस्याप्रति जनप्रतिनिधि कर्मचारीले समाधानका लागि प्रयास गर्ने, समाधानका लागि प्रतिबद्धता गर्ने एउटा सार्वजनिक थलो हो। यसर्थ यहाँहरूले आफ्नो वडामा भएका र सेवा लिँदाखेरि भोगेका सुख दुःखका अनुभवका कुराहरू प्रस्तुत गर्नुहुनेछ, राख्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म मरिण गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष चन्द्रबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यातज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिकाका उपाध्यक्ष विमला माझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष दीपक माझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य शर्मिला माझीज्यूलाई उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा सदस्य लालबहादुर थिङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा सदस्य जगत बहादुर माझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वडा सदस्य पदम कुमारी विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस वडाका वडा सचिव एकबहादुर भुजेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आवश्यकता अनुसार हामी आसन ग्रहणलाई जोड्दै लानेछौँ भन्दै अब चाहिँ कार्यक्रममा राष्ट्रिय गानतर्फ यहाँलाई लैजान चाहन्छु। यो आजको कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा। आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिक पुरा भएर अहिले हामी तेस्रो चौमासिकमा छौँ। तेस्रो चौमासिकको अब 2 महिना र केही दिन मात्रै बाँकी छ। यो अन्तिम अन्तिम अवस्थामै छ, यो आयोजनाहरू कार्यान्वयन हुने अवस्थामै। यसर्थ अहिले वडा कार्यालयबाट भइरहेका आयोजनाहरू, विकास निर्माणका कामहरू र गाउँपालिकाबाट भइरहेका आयोजना र विकास निर्माणका कामहरूमा तपाईँहरूलाई लागेका जिज्ञासाहरू पक्कै पनि राख्नुहुनेछ र त्यसको समाधानको प्रयास हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। वडा कार्यालयबाट यो आर्थिक वर्षका लागि विनियोजन बजेट मध्ये कति बजेट कार्यान्वयन भयो, कुन कुन योजनाहरू निर्माण भएका छन्, निर्माण सम्पन्न भएका छन्, कति बाँकी छन्, त्यो विवरण र वडा कार्यालयले अन्य सेवा प्रवाह पनि गर्छ, त्यो सेवा प्रवाह कस्तो अवस्था छ र कति उपलब्धि प्राप्त भयो, त्यो सबै विवरणसहित कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य पनि राखिदिनु हुन म यस वडाका वडा सचिव एकबहादुर भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिकमा राजस्वतर्फ हाम्रो कार्यक्रम यस प्रकार रहेको छ।
भूमिकरमा 1,60,173 रुपियाँ 69 पैसा सङ्कलन भएको छ। त्यसै गरी सिफारिस दस्तुरमा 1,75,843, व्यक्तिगत घटना दर्ता दस्तुरमा 24,150 रुपियाँ, नाता प्रमाणित दस्तुरमा 950 रुपियाँ, अन्य दस्तुरमा 46,150, दहत्तर 72 शुल्कमा 83,956 गरी कुल 4,91,223 रुपियाँ 91 पैसा सङ्कलन भएको छ। यसै गरी सेवा प्रवाहतर्फ यस प्रकार रहेको छ। जन्म दर्ता हामीले 49वटा गरेका छौँ, मृत्यु दर्ता 15वटा गरेका छौँ, बसाइसराई दर्ता 13वटा गरेका छौँ, विवाह दर्ता 24वटा गरेको छौँ। यस सम्बन्ध विच्छेद 2वटा रहेको छ। सामाजिक सुरक्षा नयाँ दर्ता 6वटा रहेको छ। नागरिकता सिफारिस 61वटा, घरबाटो सिफारिस 77वटा, चौहद्दी प्रमाणित 70वटा, नाता प्रमाणित 19वटा र अन्य सिफारिस 397वटा रहेको छ। यसै गरी योजना तथा कार्यक्रमहरू यस प्रकार रहेको छ। जम्मा योजना हाम्रो 24वटा रहेको छ। दोस्रो चौमासिकमा हामीले उपभोक्ता समिति जम्मा 22वटा गठन गरिसकेका थियौँ, तर अहिले हामीले सबै गरिसकेका छौँ। सम्झौता पनि हाम्रो दोस्रो चौमासिकमा 16वटा भएको थियो, तर अहिले हामीले सबै गरिसकेका छौँ। कार्यान्वयनमा रहेको जम्मा अरू सबै कार्यान्वयनमा गइसकेको छ, बाँकी सम्पन्न चाहिँ एउटा भइसकेको छ, तर अरू प्रक्रियामा रहेको छ। हस्, धन्यवाद। वडा नम्बर 7 मा दोस्रो चौमासिकमा भएको कार्यक्रमहरूको विवरण प्रस्तुत गर्दै म बिदा हुन चाहेँ। हस् त, नमस्ते।
अब चाहिँ म गाउँपालिकाको यो आर्थिक वर्षको लागि 59 करोड 28 लाख बराबरको बजेट गाउँसभाबाट विनियोजन भएर अहिले धमाधम कार्यान्वयन भइरहेको छ। त्यो बजेट कुन कुन शीर्षकमा कहाँ कसरी खर्च भइरहेको छ, कसरी कार्यान्वयन भइरहेको छ र गाउँपालिकाले नागरिकको सेवा प्रवाहका लागि के कस्ता कामहरू गरिरहेको छ त्यो विवरण राखिदिनु हुन म मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र विशेष गरी यो मरिण गाउँपालिकाले यो चालु आर्थिक वर्षको हिउँदी अधिवेशनबाट हामीले 59 करोड 28 लाख 19,134 बजेट, संशोधित बजेट हामीले विनियोजन गरेका थियौँ। त्यस अन्तर्गत हामीले अहिलेसम्म आउँदाखेरि खर्चको प्रगति प्रतिशत सन्तोषजनक रहेको छ। तथापि पनि हाम्रो भौतिक प्रगतिको हिसाबले हेर्ने हो भने करिब करिब 80% हाराहारीमा आइपुग्दाखेरि हामीले भुक्तानी सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने बजेट, त्यसै गरी प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने बजेट र हाम्रो मरिण गाउँपालिकाले प्रक्षेपण गरेको जुन आन्तरिक स्रोत अन्तर्गतको हाम्रो राजस्व सङ्कलनको अवस्था सोचे जस्तो नभएको कारणले गर्दाखेरि हामीले भुक्तानी दिनको लागि असमर्थ हुनु परेको अवस्था छ र त्यसले गर्दा वित्तीय प्रगति अलिक कम देखिन्छ। तर हाम्रो यो फागुन मसान्तसम्म आइपुग्दाखेरि चाहिँ मरिण गाउँपालिकाले करिब 53.72% खर्च गरेको अवस्था छ। यसरी खर्च गर्दाखेरि हाम्रो कुल बजेट 59 करोड 28 लाख 19,134मा 31 करोड 84 लाख 99,074 रुपियाँ 27 पैसा खर्च भएको छ। त्यस अन्तर्गत रहेर हाम्रा विषयगत क्षेत्रहरू छन् बजेटका, जहाँ आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च हामीले वर्गीकरण गरेका छौँ। र यो अन्तर्गत चाहिँ यो कृषि, उद्योग, पर्यटन, सहकारी, जलस्रोत तथा सिँचाइ, वन, पशुपन्छी विकास, भूमि व्यवस्था र वाणिज्य आर्थिक विकास अन्तर्गत पर्दछ। त्यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, भाषा तथा संस्कृति, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण हाम्रो सामाजिक विकास अन्तर्गत पर्दछ। यसमा हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी यातायात पूर्वाधार, भवन आवास तथा सहरी विकास, ऊर्जा पुनर्निर्माण चाहिँ पूर्वाधार विकास अन्तर्गत पर्दछन्। त्यसै गरी वातावरण तथा जलवायु विपद व्यवस्थापन हाम्रो चाहिँ विपद अन्तर्गत पर्दछ। त्यसै गरी मानव संसाधन विकास, कानुन तथा न्याय, शासन प्रणाली, तथ्याङ्क प्रणाली, श्रम तथा रोजगारी, योजना तर्जुमा र कार्यान्वयन हाम्रो सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र पर्दछ। र हाम्रो चाहिँ प्रशासनिक खर्च, कार्यालय सञ्चालन तथा व्यवस्थापन अन्तर्गत हामीले यो विषयगत क्षेत्रगत आधारमा शीर्षकगत रूपमा हाम्रो 59,28,19,134 बजेट विनियोजन भएको छ। यस अन्तर्गत रहेर हाम्रो वडा स्तर योजनाहरू, गाउँपालिका स्तर योजनाहरू, कतिपय योजनाहरूको हामीले भुक्तानी दिइसकेको अवस्था छ, कतिपय योजनाहरू कार्यान्वयनको चरणमा छ, कतिपय योजनाहरू सम्पन्न भएर पनि हामीले चाहिँ बजेट निकासाको अभावको कारणले गर्दाखेरि भुक्तानी दिन सकिरहेको अवस्था छैन। यसरी हेर्दाखेरि यहाँहरूले जति पनि मैले अघि उल्लेख गरेको विषय क्षेत्रगत रूपमा जुन शीर्षक अन्तर्गत हाम्रो बजेट विनियोजन भएको छ, यसमा यहाँहरूको जानकारी, यहाँहरूको चाहिँ सूचनामा भएसम्म गाउँपालिकाबाट सम्पादित योजनाहरूको बारेमा पनि तपाईँहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रा विभिन्न लोकप्रिय कार्यक्रमहरू पनि छन्, ती कार्यक्रमको बारेमा आफ्नो धारणा राख्न सक्नुहुनेछ। त्यसै गरी वडा अन्तर्गतका योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्थाको बारेमा तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, त्यो बारेमा पनि तपाईँहरूले प्रश्नहरू राख्न सक्नुहुनेछ, सुझाव दिन सक्नुहुनेछ। र हाम्रा सरकारी कार्यालयबाट सम्पादित सेवा प्रवाहको अवस्था के छ, वडा कार्यालयबाट प्रवाह भएको सेवा, त्यसरी गाउँ कार्यपालिकाको कार्यालयबाट प्रवाह भएको सेवा, हाम्रा विभिन्न स्वास्थ्य चौकी इकाइहरूबाट प्रवाह भएको सेवा र त्यसै गरी विद्यालय हाम्रो चाहिँ जुन पठन पाठनको एउटा क्षेत्र छ, विद्यालयबाट अथवा विद्यालयका पनि केही समस्या हुन सक्छन्, त्यहाँ हाम्रा प्रशासनिक समस्या पनि हुन सक्छन्। ती कुराहरू यहाँहरूले आजको यो दोस्रो चौमासिक हाम्रो सार्वजनिक सुनुवाई कार्यक्रममा राख्नुहुनेछ र ती विषयवस्तुहरू यहाँहरूको हामीले सुझावको रूपमा लिनेछौँ। हामी अब बजेट आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमाको चरणमा पनि छौँ। तपाईँहरूले आफ्ना छरछिमेक टोलमा, टोल बस्तीमा भएका आवश्यकताहरूलाई पनि यहाँ दर्शाउन सक्नुहुनेछ।
हाम्रोमा चाहिँ कुनै पनि बजेटको उहाँले कुरोकानी कतै पनि आएन, किनकि अब अहिले त हाम्रो लगभग लगभग वर्षी पनि नाघिसक्यो, अहिलेसम्म हामीले केही पनि पाएको छैन भन्दा पनि हुन्छ।
टोल विकास समितिले चाहिँ बजेट पाएन।
हजुर हजुर। अनि त्यसैले अहिले अब जुन बजेट अहिले हुँदैछ नि, त्यसमा चाहिँ हाम्रो टोल विकास संस्थालाई पनि केही हेरिदिनुहुन्छ कि भन्ने एउटा धारणा।
म यो विद्यालयको भर्खरै जिम्मेवारी प्राप्त गरेको व्यक्ति र यो विद्यालयमा प्रवेश गरेको लगभग म 2 वर्ष भयो र म आउँदै गर्दा विद्यालयमा प्रवेश गर्दै गर्दाखेरि विद्यालय नमुना विद्यालय भनेर म सुन्थेँ बाहिर। अब विद्यालयका धेरै समस्याहरू, असरल्ल समस्याहरू छन्। विद्यालयसँग कम्पाउन्ड छैन, विद्यालयसँग भवनहरू छैन। आज दिउँसो आँधी आइरहँदाखेरि बालबालिकाहरूलाई हामीले कहाँ राख्ने भनेर चाहिँ हामी त्रसित हुनुपर्ने अवस्था छ। जस्ता पाता ठाडाङ र ठुडुङ गर्ने अवस्था छ। म एउटा शिक्षक भएको नाताले विद्यालयसम्म पुग्ने मोटर बाटो छैन। हामीले ल्याएका दुईवटा स्मार्ट बोर्डहरूलाई हामीले बिदाको समयमा एउटा मकैको घोघो लुकाउँदै हिँडे चाहिँ गरेर, अन्धबाली लुकाउँदै हिँडे चाहिँ गरेर स्मार्ट लुकाउँदै हिँड्नुपर्ने, राख्दै सुरक्षित गर्दै राख्नुपर्ने परिस्थिति छ। हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले अब करिब करिब मलाई लाग्छ कुनै कुनै कोठामा तारले बाँधेर राख्नु भएको छ, उहाँ आफै खटेर त्यो सामग्रीहरूलाई कसरी जोगाउने भनेर लाग्नु भएको छ। कुनै पनि देशको शिक्षा प्रमुख मेरुदण्ड भनेको यहाँ तपाईँले अगाडि देखिरहनु भएको छ हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जी सर। हाम्रो गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यूहरू आउनुहुन्छ जानुहुन्छ, तर ओमबहादुर दर्जी सर यसै गरी नदी बगे चाहिँ उहाँ 60 वर्षको उमेरसम्म बगिरहनु हुनेछ। तपाईँहरूले यो कुरा हाम्रो यहाँ वडा सचिवज्यू, यहाँ राजनीतिक सेक्टरका मान्छेहरू आउनुहुन्छ जानुहुन्छ, निर्वाचित हुनुहुन्छ, जित्नुहुन्छ, हार्नुहुन्छ, तर कर्मचारीले जसरी अगाडि एउटा एक दुईजना व्यक्तित्वहरूलाई देख्नु भएको छ, उहाँहरूले कहिल्यै पनि हार्नुहुन्न। गलत गरेको ठाउँमा मात्रै उहाँहरू पराजित हुने हो, तर सही गर्दै जाँदाखेरि उहाँ चाहिँ एउटा गहना नै हो, जहिले पनि निर्वाचित व्यक्तित्व हो। त्यसैले मैले वार्ड नम्बर 7 को वडा अध्यक्षज्यू मार्फत गाउँपालिकाको अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यू लगायतलाई मैले अनुरोध गर्न के चाहेँ भने मरिण गाउँपालिकाको तपाईँहरूको सबैभन्दा ठुलो कुरो घरमा पस्दै गर्दाखेरि ढोका हेरिन्छ। ढोकाको विद्यालय यो गौरीशङ्कर माध्यमिक विद्यालय जयमङ्गल कुन विद्यालय हो भनेर गाउँपालिकाको अध्यक्षज्यू विद्यालयमा नपुगिकन विद्यालय देख्न सकिँदैन, किनकि विद्यालय मलाई लाग्छ राणाकालबाट अलिकति पछाडि बहुदल आइसकेपछि बनेका संरचना यथावत छन्। गणतन्त्र आइसकेपछि कुनै पनि परिवर्तन भएको देख्न सकिएको छैन। बालबालिकाहरू असुरक्षित छन्, विद्यालयसम्म पुग्न सकिँदैन, विद्यालयको कुनै पनि संरचनाहरू सुरक्षित गर्न सक्ने अवस्था छैन। मैले के अनुरोध गर्न चाहेँ भने यो विद्यालयको भौतिक संरचना कम्पाउन्डदेखि लिएर यहाँको बालबालिका अत्यन्तै दूरदराजका गरिब समुदायका बालबालिका छन्, सम्पूर्ण क्षेत्रहरूमा सहयोग गर्नुपर्नेछ र सबल यहाँको समुदाय सबल बनाउने, भोलि यहाँका विभिन्न निजामती कर्मचारी सेवामा राष्ट्रका अरू विभिन्न अङ्गमा लाने हो भने शिक्षाको विकास नगरिकन यो सम्भावना छैन। मैले अलिकति एउटा उदाहरण दिन चाहेँ। दिल्लीको मुख्यमन्त्री राम केजरीवाल हो कि के भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले सबैभन्दा पहिला आइसकेपछि उहाँले शिक्षामा आमूल परिवर्तन गर्नुभएको छ। आमूल परिवर्तनपछि अहिले दिल्ली लगभग विश्वको मोडेल शिक्षाको रूपमा अगाडि बढिराखेको छ। किनभने हामीले शिक्षा परिवर्तन गर्न नसकिकन हामीले यहाँ चाहिँ दुई चारजना ओमबहादुर दर्जी सरलाई उत्पादन गर्न सक्यौँ भनेदेखि यहाँका मान्छेले शिक्षाप्रति लगनशील हुन सक्छन्। त्यसैले शिक्षामा हामीले पहिलो कुरा लगानी गरौँ, लगानी बढाउँ, अभिभावकले पनि लगानी बढाउँ र सम्बन्धित निकाय, पालिका, प्रदेश सरकार, सङ्घीय सरकारले पनि शिक्षामा लगानी बढाउनु पर्ने देख्छु। त्यसमा पनि म त यो एउटा थोत्रे कपडा जस्तो देखिरहेको छु मेरो विद्यालयलाई। त्यसैले यो विद्यालय पक्कै पनि टालटुल गरिदिनु हुनेछ। टालाटुला राखेर भए पनि ढाडमा, पातामा, बाहुलामा टाला लगाइदिएर केही समृद्धि विद्यालयलाई हामीले बालबालिकालाई पढाउन सक्ने भौतिक संरचना बनाइदिनु हुनेछ भन्ने आशा गर्दै मैले विद्यालयका धेरै समस्याहरू राखेँ, गलत पनि भयो होला, केही परेको भए म यहीँबाट क्षमा चाहन्छु र भविष्यमा मेरोभन्दा पनि यो विद्यालयका बालबालिकाको भविष्य चाहिँ उज्जवल हुने बाटोमा अगाडि बढाइदिन सहयोग गरिदिनु होला। र मैले एउटा सानो कुरो गाउँपालिका अध्यक्षज्यूलाई, आदरणीय अध्यक्षज्यूलाई एउटा 25 गते स्कुलको वार्षिक समारोह छ, आउनु होला भनेर भनेको थिएँ। मैले यहीँबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू रहनुभयो भने, उपाध्यक्षज्यू रहनुभयो भने म प्रयत्न गर्छु आइदिनु होला। र हाम्रो विद्यालयको समस्याहरू म त हाम्रो तर्फबाट होइन, गाउँपालिकाको विवेचकको तर्फबाट, हाम्रो विद्यालयको अभिभावकको तर्फबाट होइन, हजुरहरूलाई अब त मैले बालबालिकाको तर्फबाट ज्ञापन पत्र बुझाउने चाहिँ सोच बनाइराखेको छु। किनकि हाम्रो मागभन्दा नि बालबालिकाको माग बलियो होला, मैले त्यो सोचेको छु। त्यसैले यो विद्यालयलाई विशेष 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 यो गोठा, यो चाहिँ गेट हो, यो गेटलाई, ढोकालाई तपाईँहरूले भित्र योभन्दा पछाडिभन्दा पनि यो गेटलाई यो साल तपाईँहरूले बजेट मार्फतबाट हुन्छ, सङ्घीय प्रादेशिक हजुरहरूको एउटा जे छ हाम्रो सरकारबाट, सङ्घीय सरकार, प्रादेशिक सरकार, विभिन्न निकायबाट बल गरेर भए पनि यो विद्यालयको भौतिक संरचनामा महत्त्वपूर्ण सहयोग गरी बालबालिकाको शिक्षाको र जिउको समेत सुरक्षा हुने गरी चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने यहाँहरूमा मैले विनम्र अनुरोध गर्दै मेरो अलिकति लामो भयो भनाइ क्षमा चाहन्छु। यो कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हरेक वर्ष नै भनौँ न, अब अघिल्लो वर्षदेखि नै यो 2 वर्ष लगातार हामीले अब गाउँपालिकाबाट जेसिबी माग पटक पटक गर्दै आउनु परेको छ। अब कम्तीमा पनि 18-17 घन्टा 18 घन्टा लाग्ने जेसिबी प्रत्येक वर्ष खर्च हुन्छ। अब त्योमा चाहिँ यो बाढीको कारणले गर्दाखेरि साह्रै नै सभा चाहिँ त्यो तनावित छ र अहिले पनि फेरि पनि त्यो तनाव नहोला भन्ने देख्दिनँ म, किनभने अब खोला जताततै रहेछै भएर चाहिँ एउटा मैसुदा खोलाको भएर अब तिनतिर खोला मुहान कुद्दाखेरि त्यसले चाहिँ माथि मुहानदेखि तलसम्मै त्यसले चाहिँ असर निकै पार्ने देखिन्छ होइन। अब त्यसलाई एकमुष्ट लानु पनि सकिरहेको छैन। अनि यो कारणले गर्दाखेरि फेरि पनि समस्या आउन देखिन्छ। फेरि अर्को कुरा के पनि भयो भन्दाखेरि यो कुलोमा पानी सञ्चालन गर्यो तर पानी बन्द गर्न सक्ने हाम्रो क्षमता भएन। हामीले बनायौँ 5-6 हजारको सामान किनेर ल्याउने, पानी ब्लक गर्ने, हामीले फलामहरू किनेर ल्याएर हाल्दा पनि पटक पटक 2-3 चोटिसम्म हरायो। फेरि पटाहरू पनि हाल्यौँ, फेरि त्यो पटा पनि हराउने भएकाले गर्दा त्यहाँनिर साह्रै नै समस्या भयो। अनि फेरि हामीले चाहिँ इन्द्र सरलाई लगेर हामीले त्यहाँ इस्टिमेट गर्न लगाएको थियौँ। फेरि यो पनि बजेट अहिले चाहिँ छैन, अब यो पछाडिको बजेटमा चाहिँ हेरौँला भन्नुभएको थियो होइन। अब इस्टिमेट चाहिँ हामीले बनाएर राखेको छ। अब इस्टिमेट कहिले पेस गर्नुपर्ने हो होइन, यहाँ वडाबाट सिफारिस पनि लगाएको छ मैले यो बारेमा। अनि यो बारेमा पनि एकचोटि भनिदिन पाएदेखि हुन्थ्यो सर। यहाँ अब अध्यक्षज्यू हुनुहुन्छ, वडा के गाउँपालिका अध्यक्षज्यू पनि। अनि अब यो पटक पटक आउने समय यो समस्यालाई चाहिँ अब हजुरहरूले एकचोटि निराकरण गरेर कसरी चाहिँ यसलाई चाहिँ सट्याउन सकिन्छ होइन, एकचोटि त्यहाँ चाहिँ विचार गरिदिनु पर्ने देखिन्छ। अरू त अब राम्रो छ। अब योभन्दा 2 वर्षभन्दा अगाडि त अझै त्यति पनि भएको थिएन, अहिले यति नै गर्नु भएको छ भनौँ न, राम्रो, अरू सब ठिकै छ। त्यो चाहिँ समस्या अलिकति छ कृषकमा, त्यसलाई चाहिँ विचार गरिदिनु होला। होइन, एउटा त्यहाँ पिउन बस्न खालको एउटा चाहिँ अब राति राति के भयो भने पानी एकचोटि बाढी आइदिने, अनि त्यो चाहिँ बाढी पनि त्यो कुलोमा गएर पनि कतिको खेतमा चाहिँ त्यो बालीमा चाहिँ क्षति गरेको छ कि। पहिला योभन्दा अगाडि वर्ष पनि 2 बिघा समथिङमा चाहिँ त्यसो गर्यो।
अब पनि त्यो चाहिँ नहोस् भनेर हामीले चाहिँ एउटा पिउन भवन त माग गर्ने, बरु त्यहाँ बसेर ड्युटी गरेर भए पनि त्यसलाई चाहिँ बेलुका बन्द गरेर जाने एउटा गर्नु पऱ्यो भनेर सोच गरेका थियौँ हामीले होइन, कृष्णको सब भएर।
फर्स्टमा श्रीमा योन्जनज्यूले राख्नुभएको विषय छ। उहाँले टोल विकास समितिलाई आवश्यक बजेटको कुरा गर्नुभएको छ। एउटा खुसी के लागेको छ भन्दा मरिण गाउँपालिकामा यो आर्थिक वर्षमा टोल विकास संस्था गठन पूर्ण रूपमा भएर टोल विकास संस्थाहरूले केही गर्नुपर्छ, हाम्रो चाहिँ अधिकारहरू यो रहेछ, हाम्रो क्षेत्राधिकारभित्र रहेर चाहिँ यदि समृद्ध मरिण एउटा चाहिँ सफा सुन्दर सहर बनाउने हो र त्यसै गरी विकासका विभिन्न अवयवहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हो भने चाहिँ टोल विकास संस्थाको जागरुकता जुन ढङ्गबाट अहिले हामीले अपेक्षाकृत तरिकाले आएको छ त्यो एकदम सम्मानयोग्य छ, सराहनीय छ। यसलाई आगामी दिनमा चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ। र हाम्रो सबै मरिण गाउँपालिका अन्तर्गतका करिब 56वटा टोल विकास संस्थाहरू छन्। ती टोल विकास संस्थाहरूको सक्रियतामा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हामी सबैको चाहिँ एउटा सकारात्मक सोचबाट योसम्म आएको छ। अब जहाँसम्म रह्यो उहाँले जुन टोल विकास संस्थालाई चाहिँ परिचालन गर्नको लागि केही बजेटहरूको व्यवस्थापनको कुराहरू उठाउनु भएको छ र यो चाहिँ हामीले यो सार्वजनिक सुनुवाई कार्यक्रम गरिरहँदाखेरि धेरै उठेको विषयवस्तु पनि हो र तर हामीलाई पनि अनुभूत भएको र हामीले पनि चाहिँ टोल विकास संस्थाका विभिन्न कार्यक्रमहरूमा, फोरमहरूमा पनि टोल विकास संस्थाको परिचालनको लागि चाहिँ केही हदसम्म उहाँहरूलाई व्यवस्थापकीय तरिकाले चाहिँ नोमिनल साङ्केतिक रूपमा भए पनि केही सम्बोधन गरेर जानुपर्छ र समग्र टोल विकास संस्थाको अधिकारहरू त्यो क्षेत्राधिकारभित्र रहेर चाहिँ काम गर्नको लागि उहाँलाई स्रोत साधन सम्पन्न बनाउनुपर्छ भन्ने कुरा हामीलाई लागेको छ। र आगामी दिनमा त्यो बजेटको व्यवस्थापन हामीले कतिसम्म गर्न सक्छौँ। एउटा सुरुमा त हामीले चाहिँ अहिले टोल विकास संस्थालाई केही छैन मात्र गठन गरेका छौँ, आधिकारिक रूपमा एउटा कानुनसम्मत ढङ्गबाट स्थापित हुनुभएको छ। हामीले चाहिँ एउटा समाउने ठाउँ पाएका छौँ, टेक्ने ठाउँ पाएका छौँ टोल विकास संस्था भएको हुनाले। र तपाईँले पनि टोल विकास संस्थाका पदाधिकारीज्यूहरूले पनि आफ्नो काम, कर्तव्य र अधिकार, हाम्रो कार्यविधि छ, टोल विकास संस्था गठन तथा परिचालनसँग सम्बन्धित कार्यविधि छ, त्यो कार्यविधिलाई चाहिँ एकदम मेहिन ढङ्गबाट अध्ययन गरेर आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्दै र आफ्नो कर्तव्यबाट चाहिँ इमान्दारीपूर्वक लाग्नुहुन आग्रह गर्न चाहन्छु। नियुक्त हुनुभएको प्रह हुनुहुन्छ दुर्गा सर। सबभन्दा पहिला त म यो कार्यक्रम मार्फत उहाँलाई चाहिँ तपाईँको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। विगतमा हाम्रो तिलक सर हुनुहुन्थ्यो, तिलक बहादुर माझी हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य अवस्था, उहाँको अन्य विभिन्न कारणले गर्दाखेरि उहाँ चाहिँ प्रहबाट चाहिँ हट्नु भएको छ। भले उहाँ शिक्षकको रूपमा हुनुहुन्छ। अब सबै पक्षहरूलाई समेटेर यहाँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा छ गाउँपालिकाको, किनभने विद्यालय चाहिँ एउटा चलाउनु अथवा विद्यालयलाई चाहिँ राम्रो ढङ्गबाट लैजानु भनेको आफैमा एउटा अवसर र चुनौती दुइटै हो। फेरि यो जयमङ्गल माध्यमिक विद्यालय भनेको चाहिँ मरिण गाउँपालिकाको एउटा चाहिँ शैक्षिक गुणस्तरमा एउटा अब्बल विद्यालयको रूपमा हामीले लिन्छौँ। सामुदायिक विद्यालयको हकमा यहाँको चाहिँ रिजल्टहरू हेर्दा यहाँको चाहिँ व्यवस्थापकीय पाटो भलै जति छ त्यसको जुन ढङ्गबाट चाहिँ एउटा शिक्षक साथीहरू, त्यसै गरी विगतका प्रज्यूहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, वडा लगायत यहाँको चाहिँ शिक्षक अभिभावक सङ्घ लाग्नु भएको छ। त्यो कुरालाई चाहिँ हामीले पनि नोटिस गरेका छौँ गाउँपालिकाको कार्यालयबाट पनि, र इभन अध्यक्ष उपाध्यक्ष लगायत सिङ्गो गाउँ कार्यपालिकाले पनि त्यसलाई चाहिँ एक्नोलेज गरेको छ। रहेको कुरा यहाँको चाहिँ कम्पाउन्ड, अब त्यस्तै भवनको कुरादेखि लिएर धेरै कुराहरू छन्। अब हामीले एउटा विपदमा त हामीले चाहिँ माथि त पठाएका छौँ, अब त्यो भलै अब कुन ढङ्गबाट उहाँले चाहिँ इन्टरप्रेट गर्नुहुन्छ, कुन ढङ्गबाट लिनुहुन्छ त्यो माथि पेस गरेको कुरा हो। र अब बाटोको त अब अध्यक्षज्यू स्वयं हामी पनि आएर पनि यहाँ चाहिँ सहजीकरण गरेकै अवस्था हो। र तैपनि अब जे छ त्यो चाहिँ अब वडाबाट सम्बोधन हुने वा गाउँपालिकाबाट सम्बोधन हुने र अन्य निकायहरूबाट पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाज्यूले पहल गर्नु नै हुनेछ। र हाम्रो तर्फबाट पनि कर्मचारी हिसाबले पनि हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने एउटा चाहिँ जागरुकता, सक्रियता चाहिँ सद्भाव रहने नै छ विद्यालयप्रति। तर अहिले जे छ त्यो कुराको चाहिँ हामी सबै मिलेर त्यसको चाहिँ अप्टिमम युटिलाइज गर्ने, त्यसका विकल्पहरू चाहिँ हामीले खोज्ने, त्यो विकल्पहरूमा पनि सेयरिङ गर्ने, वडामा सेयरिङ गर्ने, पालिकामा सेयरिङ गर्ने, किनकि हामी तपाईँहरूकै साथमा छौँ, तपाईँहरूकै चाहिँ काम गर्नको लागि भनेर हामी चाहिँ कर्मचारी रूपमा आएका छौँ, जनप्रतिनिधि रूपमा चाहिँ यहाँले नै निर्वाचित गरेर पठाउनु भएको चाहिँ संयन्त्र छ, युवा चाहिँ नेतृत्व छ, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्ष, समग्र हाम्रो टिम राम्रो छ। यो हिसाबले चाहिँ उहाँले अलिकति एउटा बौद्धिक तरिकाले जुन ढङ्गबाट यो सम्भावना भएको विद्यालय हो र यस्तो जनशक्ति उत्पादन गर्नको लागि भोलि हाम्रो विद्यालय अर्थात् उहाँले चाहिँ एउटा मेरो लागि भन्दा पनि बालबालिकाको लागि चाहिँ यहाँहरूले चाहिँ हेरिदिनु होला भन्नुभएको छ। हामी सबै सर्वपक्षीय तरिकाले चाहिँ सबै विद्यालयका व्यवस्थापकीय आयामहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नेछौँ। त्यो कुरामा चाहिँ प्रशासनिक संयन्त्रको तर्फबाट हामीले गर्नुपर्ने भूमिका हुने नै छ भन्ने कुरा राख्न चाहन्छु।
जुन हाम्रो श्रीमाया योन्जन दिदीले भनिरहनु भएको छ कि टोल विकास संस्थाको लागि चाहिँ बजेट केही व्यवस्थापन गर्नु पर्यो। म अत्यन्तै खुसी पनि छु, किनभने उहाँ चाहिँ हाम्रो मेलमिलाप समिति, वडाको मेलमिलाप समितिमा पनि सदस्य हुनुहुन्छ, टोल विकास संस्थाको पनि अध्यक्ष हुनुहुन्छ र उहाँ एकदम सक्रिय पनि हुनुहुन्छ। जुन उहाँले जिज्ञासा राख्नु भएको छ, सायद हाम्रो मरिण गाउँपालिका मात्र हो जस्तो लाग्छ कि सबै ठाउँमा टोल विकास संस्था गठन भइसकेको, सिन्धुली जिल्लाको पनि धेरै पालिकाहरूमा अझै पनि बाँकी छ र गत सालमा हामीले टोल विकास संस्थाको गठन गरेका थियौँ। त्यस पश्चात हामीले त्यतिखेर चाहिँ हामीले तत्कालै बजेट व्यवस्थापन गरेका थिएनौँ। जुन अहिले टोल विकास संस्थाको सक्रियताले गर्दाखेरि पनि हामीले चाहिँ बजेट व्यवस्थापन गरेर जानुपर्छ भन्ने खालको चाहिँ हाम्रो अनौपचारिक रूपमा चाहिँ छलफल अथवा कुरा पनि भइरहेको छ। र अस्ति भर्खर जस्तै कि हाम्रो न्यायिक समितिबाट पनि टोल विकास संस्था त गठन भयो, टोल विकास संस्थाको अधिकार काम कर्तव्य चाहिँ के के हो त भन्ने कुरामा पनि उहाँलाई विस्तृत रूपमा जानकारी गराउनुपर्छ भनेर हाम्रो न्यायिक समितिबाट पनि टोल विकास संस्थालाई पहिलो चरणको प्रशिक्षण कार्यक्रम भएको थियो। त्यसै गरी मरिण गाउँपालिकाको फोर्मुला व्यवस्थापनबाट पनि टोल विकासको संस्थाहरूलाई चाहिँ जुन अस्ति भर्खरै तालिम सञ्चालन भएर पनि कतिपयले तालिम लिए पश्चात पनि धेरै सक्रियताको रूपमा चाहिँ उहाँले आफ्नो कामलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। त्यस जुन कार्यक्रम चाहिँ एकदम कार्यक्रमको नाममा कार्यक्रम मात्र नभएर एकदम उपलब्धिमूलक कार्यक्रम भएको भन्ने कुरा चाहिँ हामीले पनि अनुभूति गरेका छौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र आगामी दिनमा चाहिँ टोल विकास संस्थालाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ व्यवस्थित गरेर लानुपर्छ र टोल विकास संस्थालाई कति चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा हाम्रो मन मस्तिष्कमा त्यो कुराको सोच आइसकेको छ। यी कुरालाई सम्बोधन गरेर जानेछौँ भनेर पनि मैले भन्न चाहेँ। अब लगभग लगभग जयमङ्गल स्कुलको हाम्रो जुन दुर्गा सरले अत्यन्तै महत्त्वपूर्ण जिज्ञासा राख्नु भएको छ, त्यस जिज्ञासाको चाहिँ कतिपय जवाफ आइसकेको छ र कतिपय अब अध्यक्षज्यूले पनि भन्नुहुन्छ। र मलाई चाहिँ यो लाग्छ कि मरिण गाउँपालिकाको पनि सबै 48वटा विद्यालय मध्येमा चाहिँ म चाहिँ न्यायिक समितिको कार्यक्रम लिएर जुन जयमङ्गल विद्यालयमा जाँदाखेरि चाहिँ अरू विद्यालयमा जाँदा भन्दा चाहिँ त्यो जयमङ्गल स्कुलमा आउँदाखेरि फरक खालको अनुभूति भएको थियो क्या। हेर्दाखेरि चाहिँ अब क्षेत्रफल साना भए पनि त्यहाँको व्यवस्थापनको कुराहरू, अब भौतिक संरचना जस्तो भए पनि जुन त्यहाँको व्यवस्थापनको कुराहरू चाहिँ अत्यन्तै राम्रो कि कुनै रिसोर्टमा गएको जस्तो चाहिँ अनुभूति भएको थियो। सफा त्यस्तै फोहोर मैलालाई त्यस्तै व्यवस्थित गर्नुभएको छ, त्यस्तै गरी बोट बिरुवा रोप्नु भएको छ। र अहिले पनि भौतिक रूपले चाहिँ जयमङ्गल स्कुल नमुना विद्यालय त शैक्षिक गुणस्तरमा त नमुना विद्यालय नै हो जयमङ्गल स्कुल हाम्रो मरिण गाउँपालिका मध्येको भौतिक रूपमा नमुना नभए पनि विद्यार्थीको गुणस्तरको रूपमा चाहिँ नमुना विद्यालय भनेर चाहिँ अहिले पनि म जयमङ्गललाई नै चिन्छु भनेर पनि भन्न चाहन्छु। हामीले कहिलेकाहीँ छलफल पनि गरेका छौँ। जुन जयमङ्गल विद्यालय चाहिँ मरिण गाउँपालिकाको एउटा नाम राख्न पनि सफल भएको छ अरू विद्यालयमा र अरूलाई पनि जयमङ्गल विद्यालय जस्तै बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि सोच हो र त्यही अनुसारको चाहिँ कार्यविधि कार्यदल बनाएर पनि हामी अगाडि बढिसकेका छौँ। र जुन अब भौतिक संरचनाको जहाँसम्म लाग्छ एउटा त हामीले योजना माग गरिसकेको जस्तो पनि लागेको छ र ती कुरालाई सम्बोधन गरेर जानेछौँ र अध्यक्षज्यूले पनि यसलाई विस्तृत रूपमा अहिले छलफल गराउनु हुनेछ भनेर पनि मैले भन्न चाहन्छु। युवराज चौलागाई भाइले जुन मरिनको त्यो कुलाको गाड के अरे त्यो कार्यालय कर्मचारीलाई चाहिँ बस्ने व्यवस्थापन भन्ने कुरा छ, किनभने जुन मरिण खोलाको कुलाले चाहिँ हाम्रो यहाँनिर जस्तै कि मैसुतादेखि चाहिँ म धमिलेसम्म चाहिँ त्यही कुलाको पानी प्रयोग भएको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई चाहिँ संरचना बनाउनुपर्छ भनेर हामीलाई पनि लागेको छ। ती कुरालाई पनि अहिले पनि भन्नुभएको छ, नोट गरेर राखेको छौँ। तैपनि फेरि बजेट निर्माणको चरणमा पनि तपाईँले सम्झाउनु होला, वडाबाट अथवा पालिकाबाट सम्बोधन गरेर जानुपर्छ। सबैभन्दा हामी चाहिँ कृषिमा लगानी गर्दै गर्दाखेरि जबसम्म सिँचाइ हुँदैन तबसम्म चाहिँ हाम्रो केही पनि हुँदैन। खरेडी परेको बेलामा जताततै मकैहरू चाहिँ मरेर गएको अवस्था छ। कम्तीमा पनि मरिनको कुलाले गर्दाखेरि हाम्रो यी फाँटमा चाहिँ अगाडिकै मकै लगाएर चाहिँ किसानहरूले कम्तीमा पनि आफूलाई खाना पुग्दो खालको चाहिँ अन्नहरू भित्राउन सफल हुनुभएको छ। त्यसको लागि हामीले त्यसलाई बजेट व्यवस्थापन गरेर जानेछौँ।
जयमङ्गल माविको विषयमा चाहिँ हाम्रो दुर्गा सरले भनिराख्नु भएको छ। उहाँ पनि अलिकति जोस जाँगर भएकै मान्छे हो, केही गर्छु गर्नुपर्छ भन्ने भाव हाम्रो दुर्गा सरमा हामीले देखेका छौँ। हिजो वरुणमा हुँदाखेरि पनि उहाँले आफै चाहिँ प्रपोजलहरू बनाएर चाहिँ हाम्रो सहयोगबाट उहाँले चाहिँ प्रदेशसम्म आफै पुग्ने काम गर्नुभएको थियो र अहिले प्रभाव भएपछि जयमङ्गल स्कुलको लागि पनि उहाँले त्यो भूमिका हिजै म कहाँ पुगेर उहाँले चाहिँ अब घुर्की लगाइराख्नु भएको थियो, कसरी हुन्छ मलाई चाहियो होइन, मेरो चाहिँ अब प्रको पद अब चाहिँ धरापमा छ, म केही गर्न सकिएन भने मेरो पद चाहिँ जान्छ छिटै भन्ने खालको उहाँले कुरा गरिराख्नु भएको थियो। त्यसो हुँदा हामीले गर्ने सहयोग गरौँला भनेर उहाँलाई भनेको छु। र अर्को कुरा अब भवनको विषयमा मरिण गाउँपालिकाले एक नम्बरमा जयमङ्गललाई सिफारिस गरेको कुरा म जानकारी गराउन चाहन्छु। किनभने राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत हामीले चाहिँ भवन माग गरेका छौँ। पर्दाखेरि एक नम्बरमा जयमङ्गलै पर्छ, एउटै आएन भने चाहिँ त्यसमा फेरि तपाईँहरूले भन्ने कुरा पनि भएन, गाउँपालिकाले बनाउन पनि सक्दैन, किनभने 1-1.5 करोडको भवन भनेको निकै ठुलो चाहिँ रकम लाग्छ। त्यसो हुँदा हामीले एक नम्बरमै जयमङ्गल, किनभने अहिलेसम्म मावि मध्येमा पक्की भवन नभएको मावि जयमङ्गल भएको कारणले गर्दा हामीले एक नम्बरमै चाहिँ सिफारिस गरेको कुरा म जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ विद्यालय जोड्नको लागि यहाँनिर पक्की पुल एउटा सानो कलभर्ट बनाउने भनेर मैले अर्को अघिल्लो चाहिँ उसमा सार्वजनिक सुनवाईमा प्रतिबद्धता गरेको थियो। यो चाहिँ हिउँदे सभामा बजेट नभएर हामीले गर्न सकेनौँ। अब नयाँ आर्थिक वर्षमा चाहिँ हामी बजेटको व्यवस्थापन गरेर विद्यालयसम्म जाने बाटोलाई एकदमै व्यवस्थित गर्ने र त्यो विद्यालयमा जानलाई बर्खा हिउँदो जुनसुकै बेलामा पनि यो खोला तर्नलाई सहज बनाउने चाहिँ प्रतिबद्धता जारी गर्न चाहन्छु। जस्तो मैसुतातिर चाहिँ अलिअलि सिँचाइ छ, तर समग्रमा चाहिँ हेर्दा त्यो मैसुताको सिँचाइले पुग्छ जस्तो मलाई लाग्दैन। र अहिले मलाई लागेको चाहिँ के छ भन्दाखेरि चाहिँ देउजोरको झोलुङ्गे पुल छेउबाट भुतासम्मको चाहिँ यसको एउटा अवधारणा बनाएर बृहत सिँचाइ निर्माण गर्नुपर्छ भनेर सङ्घीय मान्यज्यूले यो चाहिँ सिँचाइ आयोजनालाई सिँचाइ मन्त्रालयमा विशेष जोडका साथ एक नम्बरमा राखेर उहाँले सिफारिस गर्नुभएको छ। यस वर्ष पैसा पर्यो भने मलाई लाग्छ आरसिसी बनाउँदै हामी लैजाने र जग्गाको विवादहरू हुनसक्छ, जग्गा नदिन पनि सक्छ। त्यस्तो अवस्थामा हामीले समन्वय सहकार्य गरेर मलाई लाग्छ 12 बिसीदेखि तलतिरको लागि सबैभन्दा बढी राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले सुके दोभानबाट भालुमारा जाने सिँचाइ निर्माण गर्दा कति झगडा भयो, कति विवाद भयो, कतिले जग्गा नै दिएन, तैपनि हामीले निकै चाहिँ सहजकरण गरेर छलफल गरेर त्यो चाहिँ सिँचाइ हामीले निकाल्यौँ। अहिले त्यहाँको चाहिँ हराभरा देख्दाखेरि आफैलाई आनन्द लाग्छ, किनभने मोटरको चाहिँ खर्च पनि भएन, त्यो एकदमै बगेको पानी आफ्नो खेतमा हाल्न पाउँदा जुन चाहिँ सुकिराखेको बगरमा एकदमै चाहिँ पानी जाँदाखेरि हरियाली अहिले यस्तो राम्रो छ कि मकैहरू देख्दाखेरि त्यति मजा लाग्छ। त्यसो हुँदा देउजोरबाट तलतिर आउँदा एउटा ठुलै नहर जस्तो चाहिँ बनाएर हामीले लान सक्यौँ भने भुतासम्म त म भन्न सक्दिनँ, तर हाम्रो भिजन चाहिँ भुतासम्म नै हुन्छ। ठ्याक्कै धमेलेसम्म चाहिँ यसले निकै ठुलो प्रभाव पार्छ भन्ने मलाई लागेको छ। हामीले मोटर इनार दुनियाँ खर्च गर्नुभन्दा यो सिँचाइलाई दिगो बनाएर लान सक्यो भने त्यसले राम्रो चाहिँ एउटा विकासको चाहिँ मोडल देखिन्छ भन्ने मलाई लागेको छ। अरू कुरा यो गार्ड भवन बनाउने कुरा छ, गार्ड भवन माग गर्नुभएको छ, त्यो निवेदन आएको छ। फेरि पनि के हो भने गार्ड भवनै आवश्यक भन्दा पनि त्यहाँको चाहिँ समाजलाई अलिकति चेतनशील बनाउने कुरा चाहिँ मुख्य हो कि जस्तो मलाई लाग्छ। किनभने अब त्यो ढोका नै उखेर लाने होइन, त्यहाँ भएको काठपातै लाने भनेपछि त त्यहाँको चेतना त हिजोकै ठाउँमा छ होइन। हिजोकै ठाउँ भएपछि अब हामीले ठ्याक्कै चाहिँ त्यहाँ जे बनाए पनि जस्तो विकास गरे पनि त्यो अर्थ हुँदैन। अघि हाम्रो जस्तो चिसापानी आबिको चाहिँ अध्यक्षले भन्नुभएको थियो, विद्यालयको ढोका भत्काउने, टोयलेट भत्काउने काम चाहिँ गर्ने मान्छे पनि छ हाम्रो समाजमा भन्नुभएको थियो उहाँले। अब त्यस्तो पनि अहिलेसम्म छ भन्दाखेरि अचम्म लाग्छ कि त्यो भनेको धेरै चाहिँ अब चेतना नभएको मान्छेहरूको चाहिँ उपस्थिति हो भन्ने लाग्छ। सकेसम्म हामी ठुलो गार्ड रुम त बनाउन नसकौँला, सानो एउटा ट्रसको बसेर शीतल थाप्नेसम्मको चाहिँ हामी 1-2 लाखको बनाउन सकिन्छ। त्यसको लागि पनि हामी पहल गरौँला। हाम्रो वडा अध्यक्षज्यू र हामी सल्लाह गरेर कति आवश्यक हो, कहाँनिर आवश्यकता हो त्यसलाई हेरेर हामी मिलाएर 1-1.5 लाख 1-2 लाखको चाहिँ इस्टिमेटमा हुने सम्पन्न हुने खालको चाहिँ एउटा बनाउने चाहिँ अब कोसिस गर्नेछौँ। अरू कुराहरू सबै आइसकेको छ। हामी एकपछि अर्को सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि हामीले गरेका काममा सन्तुष्टि भए हो या हामीले नबोलाएर हो या थाहा नपाएर हो, यहाँ चाहिँ उपस्थिति एकदम कमजोर भएको छ, अहिलेसम्मकै उपस्थिति कमजोर भनेर मैले बुझेको छु। अब अध्यक्षज्यूले आगामी दिनमा चाहिँ अलिक भव्य सभ्य, अब रसाकसी भएको मजा लाग्छ क्या, प्रश्न बाई प्रश्न क्या, त्यो हरेक पाइ पाइमा चाहिँ हामीलाई चाहिँ प्रश्न गऱ्यो भने मजा लाग्छ। हिजो एकैजनाले 18वटै कतिवटा प्रश्न, 22वटा प्रश्न गरे होइन, अनि 22वटा प्रश्नको जवाफ दिँदाखेरि यति मजा लाग्यो कि म त बेलुका घरमा गएर खाना खाएर पनि अनि ओम सरलाई फोन गरेर आज मजा लाग्यो भनेर भने मैले, उहाँले पनि हो आज मजा लाग्यो प्रश्नको जवाफ दिनु पाउँदा भनेर उहाँले भन्नुभयो। आखिरमा मान्छेमा धेरै भ्रम रहेछ नि त, त्यो भ्रमहरू चिर्न पाइयो भन्ने हिसाबले हामीलाई त्यति गर्व लाग्छ कि खुसी लाग्छ। हामीलाई विरोध गरेको भए हामी दुःख लाग्ने होइन, विरोध भनेको के हो भने हाम्रो लागि शिक्षा हो, ज्ञान हो होइन, राम्रो गर्नको लागि हामीलाई चाहिँ के हो त्यो एउटा बाटो देखाएको हो क्या, त्यो विरोध होइन। प्रश्न गर्ने भनेको विरोध होइन, त्यो चाहिँ नबुझेको कुरा सोध्ने न हो। समाजमा त विभिन्न भ्रम छ नि। हिजो एउटा प्रश्न के पनि आयो भने महोत्सवमा 3 लाख रुपियाँ पैसा जनप्रतिनिधिले खायो अरे भएर पनि प्रश्न आयो कि, त्यस्तो पनि चाहिँ मान्छेमा रहेछ नि त होइन। त्यस्तो हुँदा त्यस्तो खालको चाहिँ प्रश्नको पनि जवाफ दिनु पाउँदा हामी त स्पष्ट भयो नि त। हामीले जब कि एक कप चिया पनि खाएनौँ आयोजकको तर्फबाट, र एक दिन पनि हामीले त्यहाँ चाहिँ टिकट नकाटिकन गएनौँ। अनि हाम्रो कुनै कर्मचारीले एकजनाले पनि तपाईँको चाहिँ टिकट नकाटिकन भित्र प्रवेश गरेन। हामीले कसैलाई VIP card पनि दिएनौँ होइन। सोध्नु यहाँ हाम्रो चिना म्याडमहरू लगायतको उहाँहरू हो समितिका मान्छे होइन, उहाँहरूले अब चाहिँ VIP card भनेर कर्मचारी भनेर जनप्रतिनिधि भनेर छुट्टै हामीले न व्यवस्था गरेको छ, न हामीले खाएको चाहिँ एक छाक ऊ समितिले चाहिँ हामीलाई व्यवस्था गरिदिएको छ। हामीले काहीँ मागेनौँ, हाम्रो नाम गरेर आउने पाहुनालाई हामीले नै खर्च गऱ्यौँ, हामीले नै खुवायौँ, तर हामीले महोत्सवको नाममा खर्च गरेनौँ। गाउँपालिकाले 10 लाख दियो, तर पनि हामीले त्यस्तो गरेनौँ, किनभने हामी त्यो गर्नुहुन्न। र यसपटक चाहिँ महोत्सव लाउँदाखेरि उद्योग वाणिज्यसँग चाहिँ घाटा भयो भन्ने सुन्नु नपरोस् भनेर मैले सुरुदेखि भनेको थिएँ। घाटा पनि भएन, यसपालि 2-4 लाख अब चाहिँ उब्रेको पनि छ। त्यसो हुँदाखेरि त्यस्तो खालको प्रश्न पनि आउँछ, त्यस्तो खालको भ्रम पनि मान्छेले छरेको हुन्छ, त्यस्तो खालको भ्रमहरू सबै चाहिँ चिर्न पाउँदा एकदमै खुसी लाग्छ।
विरोध पक्षको लागि प्रश्नहरू उठिरहेकै छन्। तैपनि वडाबाट गर्नुपर्ने कामको प्रवाहमा चाहिँ हाम्रो सचिवज्यूले राख्नुभयो। अब योजना अन्तर्गतको कुराहरू पनि ओम सरले प्रशासनिक अधिकृतज्यूले राख्नुभएको छ। योजना भएको कुराहरू आएको कामहरूलाई अब उपाध्यक्षज्यू र अध्यक्षज्यूले राख्न सक्नुभएछ। मात्रै म चाहिँ टेन्टिभ अब हाम्रो वडामा भएको योजना अन्तर्गतमा जम्मा आएको योजना चाहिँ हामीसँग योजना अन्तर्गतमा चाहिँ 24वटा योजना, यसमा कृषितर्फबाट चाहिँ एउटा लक्षित र अनि वडा स्तरीय खेलकुद र वडाभरिका विभिन्न सरसफाइ गरिकन हामीसँग जम्मा 28वटा चाहिँ कार्यक्रमसहित योजना अन्तर्गतमा वडामा कार्यक्रम थियो। यसमा आएको टोटल यो वडा र यो कार्यक्रममा भएको पैसा चाहिँ 94,75,000 पैसा थियो। यसमा सङ्घीय र प्रदेशहरूमा चाहिँ जम्मै जोडेर गर्ने हो भने 3.25 करोड जतिको चाहिँ वडा 7 नम्बर वडामा योजना सञ्चालन भइरहेको छन्। मोटामोटी योजना अन्तिम अन्तिम चरणमा छन्। अहिलेको योजनामा अलिकति घड्किँदो समस्या भएको एउटा ठेक्का 7 नम्बरमा हुन्। त्यो 7 नम्बरको ठेक्का यो देउजोर गढीदमार देउजोर हुँदै दालडाँडाको बाटो अलिकति अवरोध भएर रोकिएको कारणले गर्दा त्यो मात्रै ढिला सुस्ती भएको हुन्। अरू वडाहरू यो वैशाख मसान्तभित्रमा सम्पूर्ण योजनाहरू चाहिँ सम्पन्न हुनेछन्। विषयगत कुराहरूमा अरूमा अब कृषितर्फबाट चाहिँ एउटा ह्यान्ड्स नेपालसँग जोडेर गरेको एउटा कार्यक्रम 6 लाखको छ। यो कृषि पकेट एउटा क्षेत्र तोकिएर गरेको कारणले त्यो कार्यक्रम पनि अहिले सुचारू हुँदैछन्। मोटामोटी त्यो काम पनि लगभग लगभग अब सामग्रीहरू चाहिँ आइपुगिसक्यो भन्ने एउटा जानकारी चाहिँ आएछन्। अरू कार्यक्रमहरू अब हामीसँग गोठ सुधारको लागि दिएको पछिल्लो पक्षमा चाहिँ हाम्रो 26वटा थियो, त्यो पनि मोटामोटी सम्पन्नको तयारीमा छन्। अब वडाबाट गर्नुपर्ने प्रवाहको कामहरूमा अब त्यस्तो जवाफ केही नआएको कारणले गर्दा जति जे छ आएको कुराहरू सबै सबल पक्ष जस्तो लागेर मैले धेरै समयलाई मध्यनजर गर्दै तपाईँहरू सम्पूर्णलाई आग्रह गरेर बोलाइदिएर तपाईँहरू उपस्थिति भइदिएर सामेल यो आजको सार्वजनिक सुनाइलाई सफल पारिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्दै आजको यस सार्वजनिक सुनाइ कार्यक्रम 7 नम्बर वडाको यही समापन भएको जानकारी गर्दछु। हस्त, धन्यवाद।